नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। फेरि सत्ता समीकरण फेरबदलका लागि कसरत भइरहेको छ। मध्यरातमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका बीचमा कंग्रेस एमाले मिलेर नयाँ सत्ता समीकरण बनाउने भनेर हस्ताक्षर समेत भएको छ। प्रचण्ड सरकारलाई बहिर्गमन गर्ने र नयाँ सरकार बनाउने उनीहरूको रणनीति र सम्झौता गरे पनि तत्काल प्रचण्ड सरकारले राजीनामा नदिने भनेर बताइसकेको छ। विश्वासको मत लिने र त्यसको सामना संसदबाटै गर्ने भन्ने माओवादीले निर्णय पनि गरेको छ। नेकपा एमालेलाई रिझाउन माओवादी केन्द्रले किन सकेन? यति छोटो समयमा सत्ता समीकरण फेर्नुपर्ने बाध्यता के आइलग्यो? यिनै विषयमा कुराकानी गर्न हामीसँग यति बेला हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकार फेर्न फेरि कसरत सुरु भइसक्यो। एउटा नेकपा एमालेसँग सत्ता समीकरणका लागि तपाईँहरू जानुभयो, तर झन्डै 3 महिना नपुग्दै यो के भयो? एमालेलाई रिझाउन तपाईँहरूले सक्नु भएन या एमाले मानेन, के हो?
अब अहिले कांग्रेस र एमालेको बीचमा मध्यरातमा सहमति, सरकार फेर्ने बारेमा सहमति भएको छ भनेर चाहिँ मिडियाहरूमा त आइरहेको छ।
हजुर।
तर त्यसको वैधानिक प्रक्रियाको हिसाबले सरकारबाट समर्थन फिर्ता लिने, सरकारबाट बाहिरिनका लागि सरकारबाट समर्थन फिर्ता लिने खालको प्रक्रिया चाहिँ अहिलेसम्म कहीँ त्यस्तो केही देखिया छैन। त्यस कारणले गर्दाखेरि हामी कुन वेमा जाँदैछ, के गर्दैछ भन्ने कुरा प्रतीक्षाकै रूपमा हेरिरहेका छौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा निश्चय पनि अहिले चाहिँ तपाईँको लेफ्टहरूको मेजोरिटी भएको कोलिसन गभर्मेन्टमा एमाले किन चाहिँ यदि त्यसो हो भने, सरकारबाट बाहिर नै निर्णय गरेकै हो भने के कारणले किन निर्णय गर्यो भन्ने कुराको यथेष्ट कारणहरू चाहिँ पुष्टि हुन सक्ने देखिँदैन। किन त भन्दाखेरि कोलिसन चेन्ज हुनका लागि वैचारिक रूपले, नीतिगत रूपले कुनै न कुनै प्रकारका मतभेदहरू, विमतिहरू भएर चाहिँ सरकारबाट हल हुन नसक्ने खालको, यो कोलिसनबाट हल हुन नसक्ने खालको चाहिँ क्लाइमेक्समा पुगेको विषय त केही पनि देखिँदैन चाहिँ, होइन, केही पनि देखिँदैन। त्यस खालको उल्लेखनीय रूपले बहस पनि कहीँ त्यस्तो केही भएको देखिँदैन चाहिँ। अब त्यो परिस्थितिमा अब सानातिना झिना मसिना सरुवा बढुवाको कुरा हो भनेदेखि त अब यो त तपाईँको दलहरूको फरक फरक दलहरूको बिचमा मात्रै होइन, एउटै दलमा पनि त्यो परिरहेकै हुन्छ। यो त कुनै त्यस्तो मेजर विषय त होइन। त्यसैले मेजर विषयहरूको हिसाबले डेमोक्रेसीको रक्षाको सवालमा होस् या राष्ट्रियताको सवालमा होस्, यी विषयहरूमा मेजर मेजर विषयहरूमा त्यस्तो देखिँदैन चाहिँ, होइन, त्यस्तो देखिँदैन। अब खालि पछिल्लो घटनाक्रममा परिणाममा देखिएको विषय एउटा के हो त भन्दाखेरि अब सुशासन भ्रष्टाचार विरोधी अभियानमा लाग्नुपर्छ र सुशासन कायम राख्नुपर्छ भन्ने कुरा उठेको हो, होइन। यो नीति कार्यक्रममा, न्यूनतम साझा नीति कार्यक्रममा नै छ र अहिले पछिल्लो समयमा बजेटको सन्दर्भमा जारी भएको नीति कार्यक्रममा पनि, सरकारको नीति कार्यक्रममा पनि छ। त्यसमा सर्वसहमतिका साथ नै अगाडि बढेको कुरा हो। अब यो सुशासन कायम राख्ने क्रममा, भ्रष्टाचार विरोधी अभियानको क्रममा पछिल्लो समयमा विगत कालमा जहाँ पुगेर अधुरो थियो ती विषयहरूको सन्दर्भमा प्रक्रियागत रूपले त्यो अगाडि बढेको देखिन्छ। अगाडि बढ्दाखेरि भुटानी शरणार्थी सम्बन्धी केसमा पछिल्लो समयमा आज 3 दिन अगाडि चाहिँ दुईजना चाहिँ पात्रहरू, त्यसका अभियुक्तहरू जो फरार रहेका भनेर भनेका अभियुक्तहरू चाहिँ 2 दिन मतलब 3 दिन अगाडि पक्राउ परेको देखिन्छ। अब पक्राउ परिसकेपछि नै यो तरङ्ग बढी सुरु भएको देखिन्छ, होइन। त्यसले गर्दाखेरि ती पक्राउ परेका व्यक्तिहरूले दिने बयानमा उहाँहरूले खुलेका कुराहरूको सन्दर्भमा भ्रष्टाचारी नेटवर्कहरू कहाँ कहाँ जोडिया छ, कहाँ कहाँ जोडिया छैन, को को जोडिया छ, को को जोडिया छैन भन्ने प्रसङ्ग सन्दर्भमा केही नयाँ कुराहरू उजागर भएको रहेछ भने हामीले बुझ्ने कुरो भएन, प्रहरी अनुसन्धानबाट देखिने कुरा हो, बुझिने कुरा हो, हामीले सबै थाहा पाउने कुरो भएन। त्यो परिघटनाभन्दा अरू उल्लेखनीय रूपमा कुनै ठुलो परिघटना घटेको देखिँदैन चाहिँ एउटा त्यो। दोस्रो परिघटना चाहिँ तपाईँको शान्ति प्रक्रिया बजेट पास गरिसकेपछि शान्ति प्रक्रियाको विधेयक चाहिँ टिआरसी सम्बन्धी विधेयक चाहिँ लामो समयदेखि सदनमै विषयगत समितिमै पेन्डिङ भइरहेको अवस्था हो। विगत कालमा अगाडि बढाउनुपर्छ भनेर दलहरू बिचमा पटक पटक सहमति भए, तर त्यो बेलामा के अरे प्रतिपक्षमा एमाले भएको स्थितिमा उहाँहरूको सहमति जुट्न नसकेको कारणले गर्दाखेरि त्यो प्रक्रिया अगाडि बढेको थिएन। अब अहिले उहाँहरू सरकारमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि सहज ढङ्गले त्यो विधेयक चाहिँ प्रक्रिया अगाडि बढ्छ र बढाउनुपर्छ भनेर अस्ति 2 दिन अगाडि 3 दिन अगाडि चाहिँ टिआरसी विधेयक चाहिँ अगाडि बढाउने भन्ने चाहिँ निर्णय भएको छ।
एउटा छलफल भयो।
3 दिन चाहिँ टाइम लिएर चाहिँ एउटा कार्यदल बनाएर त्यसलाई अलि मसिनो गरी हेर्ने र चाहिँ त्यसलाई चाहिँ अलिकति फाइनल गरेर चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने कुरा एउटा सहमति भएको थियो। अनि यो दुईटा परिघटना बाहेक चाहिँ यो बिचमा अरू कुनै परिघटना भएको देखिँदैन। कोलिसन चेन्ज हुनुपर्ने, सरकार छोड्नुपर्ने, फेरबदल हुनुपर्ने कुनै कारण देखिँदैन। त्यस कारणले टिआरसी सम्बन्धी विषयमा टिआरसी अड्काउन खोजेको, प्रिय शान्ति सम्झौताको प्रक्रियालाई अड्काउन खोजेको, कुनै न कुनै ढङ्गले अड्काउन खोजेको हो भने त्यो कोणबाट चाहिँ सरकार फेरबदल गरेर चाहिँ यो एजेन्डालाई रिलेट गर्ने होइन, विलम्ब गर्ने खालको चाहिँ दिशामा जान सक्छ। एउटा त्यहाँ अदृश्य अथवा चाहिँ हिडन कारण एउटा त्यो हुनसक्छ। दोस्रो हिडन कारण चाहिँ तपाईँको भ्रष्टाचारी सम्बन्धी खास गरिकन चाहिँ भुटानी शरणार्थी सम्बन्धी केसमा छानबिन चलिरहेको अवस्था, त्यो प्रक्रिया अगाडि बढिरहेको अवस्थामा त्यसले चाहिँ कहीँ नेताहरू तानिने हो कि भन्ने प्रकारको पनि हुनसक्छ, कहीँ त्यहाँ पनि हुनसक्छ। अब अर्को कुरा, अब कतिपय केसहरू खास गरिकन यो पछिल्लो समयमा गिरिबन्धु टी लगायतका विभिन्न केसहरू पनि अब गृहमन्त्रीले कहिले कुन फाइल खोल्छु, कहिले कुन फाइल खोल्छु भनेर भनिरहेको अवस्था, अब यी कुराहरूले पनि चाहिँ भ्रष्टाचारका केसहरू अलिक खुल्ने भयो के अरे भन्ने प्रकारको चाहिँ कुरा पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी कारणहरू हुन् भने अब हिडन कारण यी चाहिँ हुनसक्छ होइन, अन्यथा उल्लेखनीय रूपमा देखिने कारण चाहिँ त्यस्तो केही देखिँदैन।
अब प्रधानमन्त्रीले दुई नेताका बीचमा छलफल पनि भयो, प्रधानमन्त्रीले माग्नु भएन तपाईँको असन्तुष्टि के हो, मैले के सम्बोधन गर्न सकेँ भन्ने ओलीले बताउनु भएन?
त्यसो भएको हुनाले चाहिँ होइन, अब त्यो त त्यही त अब चाहिँ अब उहाँले चाहिँ तपाईँको चाहिँ असन्तुष्टिका नीतिगत कुराहरूको बारेमा उल्लेखनीय रूपमा कुरा उठेको देखिँदैन चाहिँ। सानातिना झिना मसिना सरुवा बढुवासँग जोडिएका विषयहरू बाहेक चाहिँ उल्लेखनीय रूपमा नीतिगत रूपले फरक विषय केही पनि देखिँदैन, पहिलो कुरा त्यो। अब लिडरसिपको हिसाबले खोज्ने के अरे तपाईँको चाहिँ प्रधानमन्त्री खोज्नु भएको हो भनेदेखि त चाहिँ अब यो अहिलेको कोलिसनमा उहाँहरू चाहिँ मिलेरै लिडरसिप गर्ने भन्ने कुरा चलिरहेकै छ।
पालो आउने नै थियो।
उहाँहरूको सहमतिमा जतिखेर जसले चलाउने भनेर भनेको छ त्यही अनुसार चलिरहेकै छ। लिडरसिपको क्राइसिसको विषय पनि हो भन्ने लाग्दैन चाहिँ। प्रधानमन्त्री को बन्ने र को नबन्ने भन्ने कुरा पनि अहिलेको प्रब्लम हो भन्ने देखिँदैन चाहिँ। किन भन्दा प्रधानमन्त्री खोजेकै हो भनेदेखि त अहिलेकै प्रक्रिया सहज ढङ्गले नै प्रधानमन्त्रीको पालो त उहाँको आउँदैछ चाहिँ होइन, त्यो पनि जस्टिफाई हुने देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने कोलिसन चेन्जको चाहिँ जस्टिफाई हुन सक्ने खालको कारण चाहिँ त्यस्तो केही पनि देखिँदैन होइन, केही पनि देखिँदैन। र हिडन कारणको रूपमा मैले अघि भने पछिल्लो समयमा दुईटा परिघटनाहरू जो घटेको चाहिँ छ, टिआरसीलाई प्रक्रिया अगाडि बढाउने भन्ने एउटा त्यो निर्णय भएको छ तीन दलको बिचमा।
एउटा भुटानी।
दोस्रो कुरा चाहिँ भुटानी शरणार्थीको केसमा फरार रहेका दुईजना अभियुक्तहरू जो गिरफ्तार भएको छ उनीहरूसँगको बयान लिने प्रक्रिया चलिरहेको छ भन्ने छ। र त्यो दुईटा परिघटनासँग जोडिएका हिडन कारणहरू चाहिँ रहेछ भनेदेखि त अब हामीले बुझ्ने कुरो भएन, अन्यथा चाहिँ अरू कुनै पनि परिघटना भएको देखिँदैन।
अब त्यस्तो संलग्नता देखिन्छ र उनीहरूका बीचमा पहिला पनि फाइल खोलेकै हो, त्यसपछि अहिले पनि भुटानी शरणार्थीको फाइल खुल्यो र दुईजना पक्राउ परे। त्यो पक्राउ पर्दा त्यति आत्तिनु पर्ने कारणहरू देख्न सक्नुहुन्छ तपाईँ?
त्यही त त्यो पक्राउ पर्दाखेरि आत्तिनुपर्ने कुनै जरुरी त छैन। किन भन्दाखेरि विधिसम्मत ढङ्गले हामीले सुशासन कायम राख्नु पर्दछ भनेर भनिरहेको अवस्थामा सुशासन कायम राख्नलाई भ्रष्टाचारको विरुद्धमा लाग्ने क्रममा त त्यो अभियानमा त जोसुकै परुन्, नेता कार्यकर्ता अथवा जोसुकै किन नपरुन्, आफन्त पराई जोसुकै किन नपरुन्, होइन, आखिरमा त्यसको विरुद्धमा त कानुनसम्मत ढङ्गले त निर्मम ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, अनि नै भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ र सुशासन कायम राख्न सकिन्छ। अर्काको सन्दर्भमा जति परे पनि परुन् भन्ने ठान्ने, आफ्नो सन्दर्भमा चाहिँ तपाईँको केही पनि नपरुन् भन्ने ठान्ने चिन्तनले त भ्रष्टाचार विरोधी अभियान त सफल त हुँदैन त चाहिँ, होइन। त्यो त जो परे पनि त निर्मम ढङ्गले अगाडि बढ्नुपर्छ, अनि मात्रै नै सुशासन कायम राख्न सकिन्छ। त्यसो भएको हुनाले यो भ्रष्टाचार विरोधी अभियान चाहिँ जो सुरु भएको चाहिँ छ, अब एकातर्फ सुशासन कायम राख्नुपर्छ भनेर नीतिगत कार्यक्रमिक पाटोहरूमा चाहिँ त्यसमा सहमति जनाउने, अर्कोतर्फ चाहिँ तपाईँको भ्रष्टाचार विरोधी कार्यक्रमको प्रक्रिया अगाडि बढ्दाखेरि चाहिँ सशङ्कित र आतङ्कित हुने खालको जुन खालको ट्रेन्ड टेन्डेन्सी पैदा भएको छ, त्यसले गर्दाखेरि कतै चाहिँ तपाईँको चाहिँ जो जो आतङ्कित र सशङ्कित भएको छ कतै यो केसमा फस्नु भएको त छैन भन्ने प्रकारको आशंकाहरू उठ्ने ठाउँ पनि देखिन्छ, होइन, उठ्ने ठाउँ देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यो भ्रष्टाचार विरोधी अभियानको सन्दर्भमा सरकारले जुन कदम चालिरहेको छ, सकि नसकी जे जति सहमति हुन्छ त्यो आधारमा जसरी चालिरहेको छ, धीमा गतिमै किन नहोस् भ्रष्टाचार विरोधी अभियान चाहिँ सुशासन कायम राख्नुपर्छ भन्ने अभियान चलाइरहेको अवस्था हो। यही अभियानको क्रममा अब यो मतलब राजनीतिक रूपले सहमति भयो भन्ने प्रकारका हल्लाखल्लाका परिघटनाहरू आइरहेका चाहिँ छन्। यद्यपि यो परिघटनाको बारेमा कानुनी रूपले जस्टिफाई हुने खालको चाहिँ टुङ्गोमा अहिले नै पुगिसक्यो भन्ने त देखिँदैन। अहिलेसम्म सरकारबाट फिर्ता हुने भनेर घोषणा पनि गरेका छैन। अहिलेसम्म सरकारलाई चाहिँ हाम्रो विश्वास छैन, हाम्रो मत फिर्ता गऱ्यौँ अथवा मन्त्रीहरू फिर्ता गर्ने आदि आदि कुराहरू पनि त्यस्तो केही देखिएको छैन। त्यो नदेखिकन चाहिँ अब त्यतिकै अनुमानको भरमा भन्ने कुरो पनि भएन, होइन। त्यस कारणले गर्दाखेरि भोलि फिर्ता नै गर्नु भएछ, होइन, उहाँले गरेको पोलिटिकल एग्रिमेन्ट अनुसार चाहिँ फिर्ता नै गर्नु भएछ भने पनि चाहिँ संवैधानिक कोर्स अनुसार त फेरि प्रक्रिया त अगाडि बढ्ने कुरा त छँदैछ चाहिँ। त्यस कारणले गर्दाखेरि संवैधानिक कोर्स जे छ त्यही प्रक्रियाबाट अगाडि बढ्ने हो। उहाँले
अब तपाईँहरूको बैठक पनि बस्यो, बैठक बस्दा प्रधानमन्त्रीले केही ब्रिफिङ त गर्नुभयो होला नि त, सरकार सङ्कटमा हुनुको कारण यो भनेर।
होइन त्यही त अब चाहिँ सरकारले अथवा प्रधानमन्त्रीज्यूले ब्रिफिङ गरेको विषयको बारेमा नै मैले सार संक्षेपमा भने, कोलिसन ब्रेक गर्नुपर्ने कुनै पनि प्रकारको उल्लेखनीय प्रकारको देखिने खालको विवाद पैदा भएको अवस्था होइन, होइन। नीतिगत विषयमा त त्यस्तो विवाद पैदा भएकै होइन, होइन।
नीतिगत रूपमा केही समस्या छैन।
अब अरू विषयहरूमा पनि त्यस्तो कोलिसनै ब्रेक गर्ने तहसम्मको विवाद पैदा भएको देखिँदैन चाहिँ, होइन, देखिँदैन।
अब एमाले सबैभन्दा
अब चाहिँ खालि चाहिँ तपाईँ के अदृश्य कारणको रूपमा, हिडन कारणको रूपमा जो भन्न नमिल्ने व्यथा साह्रो भनेर भनिन्छ नि, अनि त्यस्तो टाइपको चाहिँ कतै यो टिआरसीको इस्यु चाहिँ अगाडि बढिसकेपछि टिआरसी त पास गर्ने भनेर चाहिँ निर्णय त गर्यो नेताहरूले, तिनजना नेताहरूले, तिनवटा दलले चाहिँ, होइन। तर अब त्यो त चाहिँ तपाईँको चाहिँ त्यो डिटेल गर्न चाहेको छ भने, चाहेको हो भने सरकारै चेन्ज नगरिकन त चाहिँ त्यो डिटेल गर्न त सकिने कुरो भएन। सहमतिमा क्याबिनेट बनाउँदाखेरि त मान्नुहोस् ओलीजीकै नेतृत्वमा क्याबिनेट कन्टिन्यू गयो अरे चाहिँ, होइन, यही कोलिसन कन्टिन्यू गयो अरे भनेदेखि त अब तिन दलमा गरेको सहमति अनुसार त प्रक्रिया त अगाडि बढ्नु पऱ्यो नि, यसलाई रोक्न त मिलेन चाहिँ, त्यसबाट त यो त रोकिँदैन चाहिँ, एउटा त्यो। दोस्रो कुरा यही कोलिसनको बेसमा चाहिँ तपाईँको प्रधानमन्त्री मात्रै चेन्ज भएर गयो अरे, होइन। त प्रधानमन्त्री मात्रै चेन्ज भएर गएको अवस्थामा त भ्रष्टाचारको जुन अभियानको कोर्स सुरु भएको छ, होइन, त्यो कोर्स त चेन्ज हुने कुरो त भएन, त्यो त चलिरहने भयो। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ यो टिआरसी र खास गरिकन भ्रष्टाचार विरोधी अभियानको सन्दर्भको कुरा हो कि होइन भन्ने नै बढी देखिन्छ बढी।
त्योभन्दा अगाडि सबैभन्दा सरकार त निरन्तर रूपमा चलिरहेको थियो, तर एमाले आपत्ति जनाएको त बजेटबाट हो नि। यो बजेट माओवादीमय भयो भन्ने टिप्पणी त त्यहाँबाट सुरु भएको हो नि।
अब बजेटको सन्दर्भ, अब बजेटको बारेमा पनि तपाईँको के हो त भन्दाखेरि बजेटको नीतिगत र सैद्धान्तिक प्रश्नको बारेमा त कहीँ पनि टिप्पणी छैन, होइन, गर्नुभएको त देखिँदैन। अब मन्त्रालय मन्त्रालय अन्तर्गत बजेट बाँडफाँड गर्ने क्रममा चाहिँ, होइन, त्यहाँनिर चाहिँ तपाईँको बजेट चाहिँ सन्तुलन भएन, एकातर्फ बढी पर्यो अर्कोतर्फ कम भयो, यस्ता यस्ता खालका चाहिँ कुराहरू त उठेका छन्, होइन। त त्यस्तो खालको बहस त प्रत्येक वर्षको बजेटमा बहस त चलिरहेकै छ, अहिले मात्रै चलेको नयाँ विषय त होइन त यो त।
होइन।
आफूले टिप्पणी नगरे पनि सांसदहरूलाई त बोल्न लगाउनु भयो नि।
बजेट चाहिँ बजेट
यो माओवादीको मय भयो, जनयुद्ध शब्द राखियो, तपाईँहरूको जनयुद्ध शब्दमा आपत्ति जनाउनु भयो उहाँहरूले,
त्यही त सांसदहरूलाई अब जनयुद्ध शब्दमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको यसमा आपत्ति जनाउनु पर्ने कुनै जरुरी त छैन। किन त भन्दाखेरि राज्यले नै शस्त्र द्वन्द्वको रूपमा स्वीकार गरेर, संविधानको रूपमा स्वीकार गरेर, संविधानले नै स्वीकार गरेर प्रक्रिया अगाडि बढिसकेको अवस्थामा होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ अन्यथा ढङ्गले सोच्ने भन्ने कुरो त बेठिक हुन्छ। त्यो त संविधान प्रतिकूल विषय हुन्छ होइन। संविधान प्रतिकूल ढङ्गले त सोच्ने विषय त हुँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ राज्यले नै द्वन्द्वलाई स्वीकार गरेर, एक्सेप्ट गरेर त्यसको जगमा चाहिँ मुलुकको होल सिस्टम नै चेन्ज गरेर प्रक्रिया अगाडि बढिसकेको स्थितिमा त्यो द्वन्द्वको चाहिँ कुरालाई स्वीकार नगर्ने भन्ने कुरा त हुँदैन त चाहिँ होइन।
तर उहाँले स्वीकार गर्नु भएको छैन।
त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ पनि चाहिँ त्यति तर्कसङ्गत विषय त देखिँदैन चाहिँ होइन। अब बजेट बाँडफाँडको बारेको कुराको बारेमा त मैले भनिहालेँ। बजेट बाँडफाँडको सन्दर्भमा त सीमित स्रोत साधन छ, धेरै इच्छा आकाङ्क्षा हुन्छ होइन। अब अपेक्षा गरे अनुसारको इच्छा आकाङ्क्षा अनुसार त विन्यास त हुँदैन त चाहिँ होइन। त्यसले गर्दाखेरि विन्यास गर्ने क्रममा जे जति छ स्रोत साधन छ त्यसलाई विन्यास गर्ने क्रममा होला कमोबेसी कहीँ तलमाथि पर्या होला होइन। थोरै तलमाथि परेको रहेछ अथवा कुनै योजना छुटेको रहेछ भने पनि चाहिँ होइन, ल है फल्ना योजना अलि महत्त्वपूर्ण थियो, फल्ना योजनामा बजेट छुटेछ होइन, अर्को टाइममा कसरी एड्रेस गर्न सकिन्छ, मिलाउनु पर्यो, कुरा त्यो न हुन्छ के अरे न, रचनात्मक सहयोग त त्यो न हुन्छ होइन। त्यस कारणले गर्दाखेरि बजेट विनियोजन सम्बन्धमा बाँडफाँड सन्दर्भमा योजनाहरू परे नपरेकै कुरा चाहिँ समस्या रहेछ भने पनि चाहिँ स्रोत साधनले भ्याउँदासम्म कतिखेर पार्न सकिन्छ, कतिखेर पार्न सकिँदैन, के हो कसो हो भनेर छलफल गर्ने कुरा होला के अरे चाहिँ होइन। एउटा बजेटको शीर्षकमा चाहिँ एउटा बजेटमा बाँडफाँड गर्ने क्रममा आफूले भनेको योजना परेन छ भन्ने कुराको आधारमा सरकार फेर्ने वेबाट जान खोज्ने हो भनेदेखि त त्यहाँ त अद्धोपान्त मिल्ने भन्ने कुरो त कहीँ पनि हुँदै हुँदैन चाहिँ अहिलेको स्थितिमा त चाहिँ होइन। अद्धोपान्त मिल्ने भन्ने कुरो त हुँदै हुँदैन त चाहिँ। कहीँ न कहीँ त केही न केही त सीमाहरू कमी कमजोरी त भइरहन्छ, त्यो चाहिँ त टोटल सीमा रहित भन्ने त हुँदैन त चाहिँ। त्यस कारणले गर्दाखेरि यदि यही मान्यता हो भनेदेखि त 100 to 100 चित्त बुझ्ने ठाउँ त कहीँ पनि हुँदै हुँदैन होइन। मानिस भोलि चाहिँ उहाँले प्रधानमन्त्री सम्हाल्नुभयो या अर्थ मन्त्रालय सम्हाल्नुभयो, अर्थ मन्त्रालयले बजेट चाहिँ विन्यास गरेर चाहिँ तपाईँको प्रस्तुत गर्नु नै भयो भने पनि भोलि उहाँले नै भनेको मान्छेले गर्नुभएको रहेछ भने पनि त्यहाँ पनि असन्तुष्टि हुन्छ होइन, त्यहाँ पनि विमति हुन्छ। किन विगत कालमा त धेरै पटक त्यो त भएकै विषय नै हो, रिपिट भएकै विषय नै हो, कुनै नयाँ नौलो विषय त होइन त यो त। उहाँले पटक पटक चाहिँ तपाईँको एमालेको सन्दर्भमा होस् या कङ्ग्रेसको सन्दर्भमा होस् उहाँले सिलेक्सन गरेको अर्थमन्त्री बनाउनु भएकै हो, अर्थमन्त्रीले बजेट ल्याउनु भएकै हो पटक पटक चाहिँ। त्यो बेलामा पनि त यस्ता कुरा त कति उठे कति उठे चाहिँ त्यो होइन। त्यो बेला पनि त बहस त भएकै हो त। एउटै पार्टीको अर्थमन्त्रीले लिएर आउँछ, त्यही पार्टीको सांसदले पनि त आलोचना गरिरहेका हुन्छन् चाहिँ होइन। यो त यो पार्लियामेन्ट्री सिस्टममा त चलिरहेकै प्रक्रिया नै हो, कुनै नयाँ नौलो विषय त होइन त यो त चाहिँ। त्यसो भएको हुनाले यो चाहिँ मलाई लाग्छ यो त केवल बहानाबाजी मात्रै हो भन्ने लाग्छ होइन।
अब एमाले सबैभन्दा तपाईँहरूमाथि आरोप लगाउने भनेको के हो भने काम गर्न सरकारले सकेन, जुन स्पिरिटमा हामीले काम गर्न सोचेका थियौँ, गठबन्धन गरेका थियौँ, तर हल्ला बढी भयो, काम कम भयो भन्ने आरोप छ।
अब काम गर्न नसकेको भनेर भनेको कहाँ हो त? कुन ठाउँमा के कार्यक्रम के काम गर्ने भनेर भनेको थियो, के काम गर्न सकिएन, टु the point हुनु पर्यो नि, मूर्त हुनु पर्यो नि। त्यत्तिकै चाहिँ सतहमा काम गर्न सकेन मात्रै भनेर त भएन त, त्यसको त फ्याक्टरहरू हुन्छन्, तथ्यहरू हुन्छन्, घटनाक्रमहरू हुन्छन्, कहाँ कहाँनिर के गर्नुपर्ने थियो, के गर्न सकिएन हुनु पऱ्यो नि त, टु the point रूपले हुनु पऱ्यो नि त। त्यो त केही पनि उठेको छैन होइन, अहिलेसम्म केही पनि उठेको छैन। उठ्दै नउठिकन काम गर्न सकेन भनेर मात्रै त्यतिकै भन्न त भएन त चाहिँ होइन।
भ्रष्टाचारहरूका फाइल खोल्न सक्नु भएन भन्ने उनीहरूको आरोप छ,
अब भ्रष्टाचारकै कुरा गर्ने हो भने भ्रष्टाचारको फाइल त सुरु भयो त चाहिँ होइन। तपाईँको चाहिँ भुटानी शरणार्थी केसको बारेमा त विगतबाटै सुरु भएको, पहिले देउबा सरकारकै बेलाबाट सुरु भएको कुरा हो होइन।
तर हल्ला बढी भयो।
त्यही क्रममा निरन्तरताको क्रममा त्यही बेलाबाट अभियुक्त ठहर गरेर चाहिँ अभियुक्तहरूको खोजी गर्ने क्रम चलिरहेको हो होइन। अभियुक्तहरू कतिपय फरार रहेको अवस्था हो होइन। अहिले चाहिँ ती अभियुक्तहरू खोजी गर्ने क्रममा दुईजना पक्राउ परेको अवस्था हो। त्यो पनि त एउटा भ्रष्टाचार विरोधी अभियानको एउटा कडी त हो त, एउटा कदम त हो त। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारकै कुरा हो भनेदेखि त कदम त चाल्ने प्रयास त सुरु भयो त।
त्यसबाट किन सशङ्कित हुनुपर्ने, हैन? र अर्को कुरा चाहिँ तपाईँको चाहिँ चाहे गिरिबन्धु टीको कुरा होस्, हैन, चाहे चाहिँ तपाईँको चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा होस्, ती विषयहरूको बारेमा पनि त चाहिँ गृहमन्त्रीले त म फाइल खोल्छु, हैन, क्रमशः फाइल खोल्छु भनेर त भनिरहेकै कुरा हो। यदि भ्रष्टाचार विरोधी अभियान हो भनेदेखि त गृहमन्त्रीले बोल्ने मात्रै होइन, काम पनि गर्नु पर्यो, छिटो गर्नु पर्यो, छिटो पहल गर्नु पर्यो भनेर तागेदा पो गर्ने होला के अरे गृहमन्त्रीलाई चाहिँ, हैन?
तर उहाँले बढी चर्चा पाउनलाई संसदबाट फाइल खोल्छु फाइल खोल्छु भन्ने, तर परिणाममा त्यो देखिएन, आफै विवादमा पर्नुभयो।
होइन, अब यो चाहिँ तपाईँको होला कतिको प्रस्तुतिको शैलीमा बोलेर चाहिँ प्रस्तुत गर्ने शैली अथवा कसैले काम गर्ने नबोल्ने खालको शैली, शैलीगत रूपले कमोबेसी हुनसक्छ, आफ्नो आफ्नो शैली हुनसक्छ, हैन? शैली त सैद्धान्तिक प्रश्न त होइन त, शैलीको प्रश्न कुनै ठुलो नीतिगत विषय त होइन त, हैन? कार्यशैली भनेको त व्यवहारिक शैलीको कुरा हो। व्यवहारिक शैलीको बारेमा त तपाईँको चाहिँ कतिपय कुराहरू बढी बोल्नु भएको रहेछ भने पनि यो विषयमा बोल्न जरुरी थिएन, हैन? आवश्यक थिएन, किन बोल्नुभयो, आवश्यक छैन, नबोल्दा हुन्छ। त्यो त क्षणभरमै जहिले पनि सुझाव दिइरहन सक्ने, परामर्श दिइरहन सक्ने, आलोचना गरिरहन सक्ने खालको थलो हो नि त उहाँहरू त, हैन?
एउटा त्रास प्रधानमन्त्रीको बोलीमा एउटा त्रास एमालेलाई भएको हो कि भन्ने पनि लाग्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ
जस्तो उहाँले मेरो लक्की नम्बर छ, नेकपा माओवादी केन्द्रको 32 सिट, कहिले यता मिल्ने कहिले उता मिल्ने, तर 5 वर्ष सरकार टिकाउँछु भन्ने अभिव्यक्ति प्रधानमन्त्रीको आयो। त्यसबाट एमाले तर्सिएन। त्यस्तो प्रधानमन्त्रीले त्यो भन्नुपर्ने आवश्यकता हो?
होइन, अब यो कुराको बारेमा त्यही त बोल्ने क्रममा, अभिव्यक्ति दिने क्रममा कतिखेर के अभिव्यक्ति दिनुभयो, के अभिव्यक्ति दिनु भएन, हैन, भन्ने कुरा मात्रै ठुलो कुरो होइन। प्रमुख कुरा त व्यवहारमा के एक्सन गर्छ, के काम गर्छ, के कसरी गर्छ भन्ने कुरा हेर्ने कुरा हो, हैन? अब होला के अरे तपाईँको सानो आकारमा भएको सङ्ख्याको बारेमा त्यो त फ्याक्ट कुरा हो त चाहिँ, हैन? फ्याक्ट कुरा हो त। त्यही फ्याक्ट कुरा चाहिँ कुन भाषामा कुन शैलीमा प्रस्तुत हुने भन्ने कुरा मात्रै हो, हैन? त फ्याक्ट कुरा चाहिँ 32 सिट छ भन्ने कुरा बोल्न पनि नपाउने भन्ने कुरा त हुँदैन त, हैन? हामी त कमजोर छौँ, सानो सानो सिट छ भनेर भनिरहेको कुरा त
बोल्न त पाइयो, तर तपाईँहरूसँग सहमति भएको कुरालाई होइन म 5 वर्ष टिक्छु भन्दा त फरक भयो नि त फेरि।
होइन। त्यो पाँचै वर्ष टिक्ने कुरा उहाँकै नेतृत्वले 5 वर्ष टिक्छु भनेर त खै मैले त अहिलेसम्म सुनेको छैन। भनेको त खालि के मात्रै हो त भन्दाखेरि र सबैले कमनली सबैले भन्दै आइरहेको के हो त भन्दाखेरि यो कोलिसन बाँकी 4 वर्ष, 4 वर्ष पनि बाँकी छैन, 3 वर्ष 3.5 वर्ष बाँकी रहेको हो।
3 वर्ष।
यो पुरै अवधि यो कोलिसन टिक्छ, यो पुरै अवधि यो कोलिसन लैजाने भनेर भनेको छ। हामी सहमति भएर नै यो पुरै अवधि लैजाने भनेर आएको हो भनेर त सबैले भनिरहेकै छ त। यो कोलिसनमा भएका घटकहरू त सबैले भनिरहेकै कुरा हो, हैन? सबैले भनिरहेको कुरा हो। अनि सबैले बोलिरहेको कुरालाई प्रधानमन्त्रीले बोल्दाखेरि किन आपत्ति चाहिँ, हैन?
अहिले तपाईँहरू सबैभन्दा उथल पुथल शब्द नै काफी भइदियो कि अहिले हरेक मान्छेले उथल पुथल उथल पुथल भनिरहेका छन्। प्रधानमन्त्रीले म उथल पुथल गरिदिन्छु भन्दा भन्दै ओलीले उथल पुथल गरिदिनु भयो। यति कच्चा सम्बन्धमा किन जानुभयो तपाईँहरू भन्ने हो कि?
अब यो होइन, यो अब उथल पुथल के कुन सन्दर्भ कुन प्रसङ्गलाई पनि बुझ्नुपर्छ। त्यसलाई शाब्दिक रूपले मात्रै हेर्ने विषय हुँदैन, प्रसङ्ग र सन्दर्भलाई पनि हेर्नुपर्छ, हैन? विकासको गतिको नियमकै कुरा गर्ने हो भने विकासको गतिको नियम त आखिरमा छलाङमाया ढङ्गले चाहिँ तपाईँको चाहिँ प्रक्रियाबाट गइरहेको छ, हैन? मात्रात्मक विकासको चाहिँ एउटा चरणमा पुगेपछि गुणात्मक रूपले फड्को मार्छ। विकासको गतिको नियम त त्यही नै हो, हैन? त्यो विकासको नियमको चाहिँ तपाईँ एउटा चरणबाट अर्कोमा चरणमा फड्को मार्दाखेरि त उथलपुथलकै प्रक्रियाबाट अगाडि बढ्छ, हैन? त्यसले विकासको गतिको नियम चाहिँ तपाईँको चाहिँ भ्यागुता उफ्राएको वेबाट जान्छ भनेर भनिन्छ नि, हैन? यो चाहिँ तपाईँको सर्पको घिस्रिने प्रक्रियाबाट मात्रै होइन, भ्यागुता उफ्राएको हिसाबले विकासको गतिको नियम त्यो हो भनेर भन्छ द्वन्द्ववादले चाहिँ। त्यस कारणले समाज विकासको गतिको नियमलाई अभिव्यक्त गर्ने क्रममा एउटा छलाङमय भनेर भनिन्छ, एउटा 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 तीव्र गतिमा चाहिँ अगाडि बढ्ने भनेर भनिन्छ, हैन, उथलपुथल भएर अगाडि बढ्छ भनेर भन्छन्। यो विकासको गतिको नियमलाई अभिव्यक्त गर्ने क्रममा अभिव्यक्त भएका शब्दावलीहरू हुन सक्छ, हैन? तर चाहिँ तपाईँको त्यसलाई अब अर्थको अनर्थको रूपमा चाहिँ जोडेर व्याख्या गर्न त मिल्दैन त चाहिँ। त्यसो भएको हुनाले विकासको गतिको जे नियम छ त्यो नियमलाई पक्रने हो, मार्क्सवाद भनेर भनेको त विकासको गतिको नियमलाई ठिक ढङ्गले पक्रने कुरा हो। जसले त्यो विकासको गतिको नियमलाई ठिक ढङ्गले पक्रन सक्यो त्यो नै साइन्टिस्ट हुने हो, हैन? समाज विज्ञानमा जसले त्यो विकासको गतिको नियमलाई ठिक ढङ्गले पक्रन्छ त्यो नै समाज विज्ञानको वैज्ञानिक हुने हो, त्यो नै समाज विज्ञानको नेता हुने हो चाहिँ, हैन? प्रक्रिया त त्यही नै हो। त्यस कारणले गर्दाखेरि समाज विकासको गतिको नियमलाई ठिक ढङ्गले पक्रने कुरा हो, ठिक ढङ्गले पक्रेर आत्मसाथीकरण गर्ने कुरा हो, त्यसैलाई सचेत ढङ्गले चाहिँ तपाईँको रूपान्तरण गर्दै लैजाने कुरा हो। त्यसलाई विकासको गतिको नियमलाई पक्रने कुरालाई चाहिँ मार्क्सवादीहरूले त्यसलाई पक्रनु हुन्न भन्ने कुरा त हुँदैन, त्यसलाई आत्मसाथीकरण गरेर पक्रेर त्यसलाई कार्यान्वयन गर्ने, लागू गर्ने कुरामै जोड दिनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले समाज विकासको आधारभूत नियमहरूको सन्दर्भ र प्रसङ्गमा चर्चा गर्ने कुराहरूको सन्दर्भमा हुनसक्छ उथलपुथलका शब्दहरू प्रयोग हुनै सक्दैन भनेर त भन्न सकिँदैन, हैन? तर त्यस्तो प्रकारको सैद्धान्तिक खालका विषयहरूलाई लिएर अर्थको अनर्थ जोडेर चाहिँ तपाईँको अभिव्याख्या गर्ने खालको भएको रहेछ भने चाहिँ त त्यो त के जान्नु र, होइन भने मलाई लाग्छ समाज विकासको गतिको नियमलाई पक्रेर चाहिँ अभिव्यक्त दिनुभएको हुनुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यस्ता सवालहरूलाई कतिपय अभिव्यक्तिका सवालहरूलाई लिएर अन्यथा लिन पनि मिल्छ भन्ने लाग्दैन चाहिँ मान्छेका सही।
अब बिहान यो शब्द भनिरहँदा अब बिहान प्रधानमन्त्री र ओली बीचमा भेट भयो, उहाँले भन्नुभयो मार्ग प्रशस्त गरिदिनुहोस्, राजीनामा दिनुहोस्, तपाईँहरू के गर्नुहुन्छ?
खै अब उहाँले त्यसो भन्नुभएको भन्ने कुरा त मैले सुनिनँ, होइन? प्रधानमन्त्रीले त्यसो भन्नुभए पनि छैन, होइन? अब तपाईँको चाहिँ अब के भएर अब के भएको हो, कसो भएको भनेर भन्दाखेरि केही पनि भएको होइन भनेर भने, केही पनि भएको होइन, केही पनि भएको छैन भनेर भने, राष्ट्रिय सहमति जुटाउँ भन्ने खालको कुरा भएको छ भनेर भन्नुभयो। राष्ट्रिय सहमति जुटाउने हो भने मध्यरातमा चाहिँ दुईजना बसेर मध्यरातमा गर्नुपर्ने जरुरी किन त? अब राष्ट्रिय सहमति जुटाउने भनेको त सदनमा भएका सबै सबै दलहरूको बिचमा, सबै सबै नेताहरूको बिचमा आपसी छलफल सरसल्लाह गरेर गर्ने विषय होला।
12:15 मध्यरातमा।
संविधान संशोधन गर्नु परे पनि, राष्ट्रिय सहमति जुटाउनु परे पनि, जे गरे पनि त चाहिँ तपाईँको सदनबाट सुरु हुने कुरा हो, सदनमा भएका दलहरूको नेताहरूको बिचको छलफलबाट सुरु हुने कुरा हो। अनि दुईजना बसेर चाहिँ अलग रूपले बसेर चाहिँ अनि चाहिँ संविधान संशोधन गर्छौँ र राष्ट्रिय सहमति गर्छौँ भन्ने कुरा कसैले पत्याउने विषय हुन्छ यो चाहिँ? यो के राष्ट्रिय सहमति गराउने तरिका हो र यो चाहिँ, होइन? यो कुनै राष्ट्रिय सहमति गर्ने विधि हो र यो चाहिँ त? यो त होइन त। त्यस कारणले गर्दाखेरि यो त राष्ट्रिय सहमति गर्ने होइन कि राष्ट्रिय सहमति हुन नदिनका लागि चाहिँ एकले अर्कोका विरुद्धमा चाहिँ तपाईँको चाहिँ निषेध गर्ने र भत्कने र भत्काउने खालको प्रक्रिया हो यो चाहिँ त, होइन? त्यस कारणले गर्दाखेरि यो त राष्ट्रिय सहमति गर्ने मोडेल त होइन, होइन?
उहाँहरू त संविधान संशोधनदेखि लिएर प्रदेशसम्मको भागभण्डामा आइसक्नुभयो।
अब त्यो कुराको बारेमा उहाँले राष्ट्रिय सहमति कुरा गर्नुभयो, तुरुन्तै चाहिँ त देउबाजीले चाहिँ फेरि के भन्नुभएछ त भन्दाखेरि यो राष्ट्रिय सहमति होइन है, हामी दुईजना मात्रै मिलेर गरेको कुरा हो, सबैलाई सहमति जुटाउनुपर्छ भनेर गरेको होइन चाहिँ। माफ पाऊँ, हामीले चाहिँ राष्ट्रिय सहमति गर्ने भनेर भनेका छैनौँ, हामी दुईजना मात्रै मिलेर दुईजनाको कोर्समा चाहिँ लैजाने भनेर भनेको हो। राष्ट्रिय सहमतिको लागि संवाद गर्ने, सबैसँग कुराकानी गर्ने भन्ने विषय होइन भनेर तुरुन्तै चाहिँ देउबाजीले खण्डन गर्नुभयो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो त राष्ट्रिय सहमति गर्ने मोडालिटी नै होइन नि, होइन?
अब संविधान संशोधनको विषयमा माओवादीले के भन्छ? उहाँहरू त सहमति गरेर अगाडि बढ्न लाग्नुभयो,
होइन, संविधान पहिलो कुरा त संविधान संशोधन, संविधान पर्याप्त छ भन्ने त होइन, थुप्रै रिजर्भेसनहरूको बिचबाट, सम्झौताको बिचबाट आएको कुरा हो। टाइम टाइममा संविधान समीक्षा गर्नु पर्ला, मूल्याङ्कन गर्नु पर्ला, संशोधन गर्नु पर्ला, अपरिवर्तनीय दस्तावेज त पक्कै पनि होइन। तर संविधान संशोधन गर्ने प्रक्रिया यो हो त, होइन?
बहुमत पुर्याउने संसदबाट गर्ने।
भन्दाखेरि त संविधान संशोधन गर्ने प्रक्रिया त तपाईँको चाहिँ सदनबाट गर्ने होला, सदनमा भएका दलहरू बिचमा छलफल गरेर गर्ने होला, के विषयमा चाहिँ संशोधनमा जाने, के विषयमा संशोधन नजाने त्यहाँ छलफल गर्ने प्रक्रिया होला। अनि मध्यरातमा बसेर दुईटा दल मात्रै अलग्गै रूपले बसेर चाहिँ यो गर्छौँ र त्यो गर्छौँ भनेको त के हो त भन्दाखेरि यो त कु गर्ने तरिका हो, संविधान उल्टाउने तरिका हो। पछिल्लो समयमा गणतन्त्र आइसकेपछि जे जस्तो चाहिँ संविधान सभाबाट संविधान बनेको चाहिँ छ त्यसलाई उल्टाउने तरिका हो नि, होइन?
उहाँहरू त समानुपातिक खारेजीको प्रक्रियामा राष्ट्रिय सभाको अध्यक्ष खारेजीको रूपमा
त्यो उपलब्धिहरूलाई उल्टाउने कुरा हो नि। किन भन्दाखेरि जुन कुरा आइरहेको चाहिँ छ तपाईँको चाहिँ सङ्घीयताको बारेमा, समानुपातिक समावेशीको बारेमा लगायतका विषयहरूको बारेमा जे जस्ता विषयहरू आएका चाहिँ छन् ती विषयहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ यो त उल्टाउने प्रक्रियाबाट आइरहेको चाहिँ छ, उपलब्धिहरूलाई उल्टाउने प्रक्रियाबाट आइरहेको चाहिँ छ।
राष्ट्रिय सभाको अध्यक्ष
त्यस कारणले गर्दाखेरि उल्टाउने प्रक्रियाबाट आएको कारणले गर्दाखेरि मध्यरातमा गोप्य ढङ्गले मध्यरातमा गर्नुपर्ने भएको छ। यदि सुल्टाउने सही ढङ्गले यसलाई सुधार गर्दै लैजाउँ भन्ने कुरा हो त चाहिँ सबै दलहरूको बिचमा छलफल गरेर चाहिँ कति सहमत कति असहमत छलफल अन्तर्क्रिया गर्दै गर्दै गएर चाहिँ लैजाने खुला बाटो छ नि। त्यो खुला बाटो मूल बाटो छोडेर चाहिँ तपाईँको चाहिँ अलग बाटो चोर बाटो लाग्नुपर्ने जरुरी किन त? त्यसकारण यो संविधानको प्रश्न अग्रगामी दिशातर्फ रूपान्तरण गर्ने प्रश्न होइन, यो पक्षगामी दिशातर्फ लैजानका लागि चाहिँ अहिले पक्षगामी दिशातर्फ त जनता त तयारी छैन, अरू दलहरू त तयारी छैन पक्षगामी दिशातर्फ त। त्यसैले पक्षगामी दिशातर्फ तयारी नभएको कारणले गर्दाखेरि लुकी लुकी गर्नुपर्ने भएको छ होइन। पक्षगामी कदम चाल्नलाई त लुकी लुकी गर्छ नि, मध्यरातमा गर्छन्, लुकी लुकी गर्छ नि। त्यस कारणले गर्दाखेरि यो पक्षगामी दिशामा लैजानका लागि चाहिँ गरिएको लुकी लुकी गरिएको कदम हो भन्ने लाग्छ। यो चाहिँ तपाईँको चाहिँ अग्रगामी दिशा होइन भन्ने देखिन्छ।
माओवादीले के गर्छ? उहाँहरू त राष्ट्रिय सभाको अध्यक्ष हटाउने, उपराष्ट्रपतिलाई त्यसको नेतृत्व दिने लगायतका बहुमत पुर्याएर,
होइन, अब संरचनाको हिसाबले तपाईँको कुन पद राख्ने कुन पद नराख्ने त्यति ठुलो विषय होइन, होइन, त्यति ठुलो विषय होइन।
तर टार्गेट माओवादीलाई भयो नि त फेरि।
तर मेजर कुरा त के हो त, मेजर कुरा त के हो त भन्दाखेरि चाहिँ 7 साल के अरे 47 सालको संविधान पश्चात जुन प्रकारको 64 65 सालमा के अरे पछिल्लो समयमा जुन 72 सालमा जुन संविधान जारी भयो होइन, तुलनात्मक रूपले 47 सालको संविधानभन्दा त अग्रगामी स्टेपको रूपमा आएको छ 72 सालको संविधान त। त्यो के कारणले त भन्दाखेरि सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी गणतन्त्र लगायतका मुद्दाहरूको आधारमा चाहिँ यो फरक खालको चाहिँ एउटा अग्रगामी दिशामा आएको हो। अब जे जति चाहिँ तपाईँको परिवर्तन भएका चाहिँ छन् तिनै परिवर्तन भएकै मुद्दाहरूलाई हिट गर्ने गरिकन जसरी चाहिँ विषय उठान गरेको चाहिँ छ भनेपछि त त्यो त फर्काएर लगेर पुरानै संविधानमा लैजाने कुरा हो नि।
47 सालको संविधानमा
प्रकारान्तर रूपले ढिलो चाँडो पुरानै रूपमा लैजाने कुरा हो। त्यस कारणले पुरानै रूपमा लैजाने कदम भनेर भनेको त पक्षगामी कदम हो। त्यो पक्षगामी कदम भएकै कारणले गर्दाखेरि चाहिँ मध्यरातमा गर्नुपर्ने स्थिति पैदा भयो, दुईटा दलले मात्रै गर्नुपर्ने स्थिति पैदा भयो। अग्रगामी कदम भएको भए संविधानमा भएका सीमाहरू कमी कमजोरी सुधार गर्दै लैजाउँ भनेर अग्रगामी कदम भएको भएदेखि त सदनमा त्यत्रो दलहरू छ, सबै बिचमा ओपनली छलफल अन्तर्क्रिया आदि आदिबाट प्रक्रियाबाट सुरु हुन्थ्यो होला होइन। त्यस कारणले गर्दाखेरि त्यो दिशातर्फ नलैकन चाहिँ जुन बाटो चाहिँ उहाँले रोज्नुभयो होइन, त्यसले के बताउँछ त भन्दाखेरि यो पक्षगामी दिशातर्फ लैजाँदैछ भन्ने कुराको सङ्केत हो चाहिँ।
अब कांग्रेस एमाले त्यसरी किन मिले जस्तो लाग्छ तपाईँलाई?
त्यो मैले अघि नै भनिहालेँ नि त, हिडन कारणको बारेमा दुईटा जो पछिल्लो समयमा घटेका जो घटनाहरू चाहिँ छन् होइन, यी घटनाहरूले गर्दाखेरि होइन
त्यो बनाउँदा त संविधान संशोधन गर्नुपर्ने आवश्यकता थिएन त फेरि।
त्यसमा पनि मेजर कुरा के त भन्दाखेरि चाहिँ तपाईँको भ्रष्टाचारी सम्बन्धी इस्युको बारेमा के अरे यो भुटानी शरणार्थी सम्बन्धी इस्युको बारेमा जब चाहिँ त्यो छानबिनको प्रक्रिया जब अगाडि बढ्यो होइन, त्यसले गर्दाखेरि के भयो भन्दाखेरि परिस्थितिमा चाहिँ तपाईँको के भयो त भन्दाखेरि यु टर्न भएको देखिन्छ होइन, त्यहाँनिर यु टर्न भएको देखिन्छ। त्यस कारणले यसको हिडन कारण चाहिँ भ्रष्टाचारीको केससँग जोडिएको छ भन्ने लाग्छ,
नेताहरू बचाउने खेल,
जोडिएको छ भन्ने लाग्छ। अब त्यसको लागि आवरण के गर्ने त, के भन्ने त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुई तिहाई पुर्याउने, संविधान संशोधन गर्ने, राष्ट्रिय सहमति गर्ने भनेर चाहिँ तपाईँको चाहिँ आवरण त्यो बिराउने कोसिस गर्नुभयो। जबकि त्यो आवरण चाहिँ त यो कदमको लागि त चाहिँ तपाईँको चाहिँ यो आवरण त मेल खाँदैन चाहिँ होइन, तर यो कदमलाई छोप्नका लागि यो आवरण भिर्ने कोसिस गर्नुभयो। त्यसो भएको हुनाले यो त केवल राष्ट्रिय सहमतिको प्रश्न, संविधान संशोधनको प्रश्न, यो त आवरणको रूपमा भिरेको कुरा हो। अन्तरे हिडन कारण चाहिँ के हो त भन्दाखेरि भुटानी शरणार्थी सम्बन्धी केसमा जब छानबिनको चाहिँ प्रक्रिया सुरु भयो होला नि, त्यहाँ छानबिनको क्रममा कोही बुढा नीलकण्ठतिर सोझिया होला छानबिनको सुइरो, कोही बालकोटतिर सोझिया होला छानबिनको सुइरो चाहिँ होइन।
कोही बालकोटतिर सोझिए होलान्।
त्यसले गर्दाखेरि चाहिँ परेको छटपटी त्यहाँ देखिन्छ होइन। त्यही छटपटीलाई छोप्नका लागि चाहिँ दुनियाँभरको कुरा गरिरहनु भएको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ अब यो कुरा त अब समयक्रममा जनताले बुझ्दै जान्छन् होइन, बुझ्दै जान्छन्, जनताले चाहिँ मतलब हेरिरहेका चाहिँ छन्, अध्ययन गरिरहेका चाहिँ छन् भन्ने लाग्छ। त्यसो भएको हुनाले हाम्रो आग्रह चाहिँ के हो त भन्दाखेरि अहिलेको परिस्थितिमा अब सुशासन कायम राख्नलाई सबै नेताहरू एक ढिक्का हुनुपर्छ, भ्रष्टाचार विरोधी अभियानमा एकजुट हुनुपर्छ होइन।
कसैले विगत कालमा भ्रष्टाचारी गरेकै रहेछ भने पनि त्यो दण्डनीय रूपले भोगेर चाहिँ त्यहाँबाट धोई पखाली गरेर त्यो रूपले भोगेर फेरि अगाडि बढ्ने हो नि त, प्रक्रिया त त्यो हो नि त, होइन? त्यस कारणले गर्दाखेरि त्यसो गरेर नै आखिरमा चाहिँ तपाईँको मुलुकलाई सुधार गर्ने, राज्यलाई सुधार गर्ने, राज्यलाई चाहिँ शुद्धिकरण गर्ने अथवा चाहिँ सुशासन कायम राख्ने प्रक्रिया त त्यो हो नि। राजनीतिक नेताहरूले, कार्यकर्ताले जीवनमा गल्ती नै गर्न सक्दैन भनेर त भन्न सकिँदैन, गल्ती गर्न सक्छ। गल्ती गरेको नै रहेछ भने पनि चाहिँ त्यो गल्तीबाट सुधार गर्दै गर्दै लगेर कसरी अगाडि बढ्ने त भन्दाखेरि सुधार गर्ने प्रक्रिया पनि त राज्यकै संविधान छ, राज्यकै कानुन छ, राज्यकै नियम छ चाहिँ त्यही प्रक्रियाबाट चाहिँ तपाईँको सुधार गर्दै लैजाने हो नि त। त्यो साहस न गर्नुपर्छ, अनि न बल्ल त्यो राजनेताको रूपमा चाहिँ पहिचान हुन्छ, होइन? नत्र भने त्यो प्रक्रियाबाट हामी भाग्न खोज्यौँ भनेदेखि त चाहिँ त्यसले त जनताको नेतृत्व गर्न त सक्दैन, होइन?
अब दुई दल मिलिसकेपछि माओवादीले होइन ल आउनुहोस् त चलाउनुहोस् भन्ने कि होइन एक महिनासम्म त सरकार चलाउनै पर्छ भन्ने हो?
होइन, यो त संविधानले जे मार्गचित्र कोरेको छ त्यही गर्ने हो नि।
विश्वासको मत लिनुहुन्छ?
संविधानले प्रष्टै शब्दमा के भन्छ भन्दाखेरि पहिलो कुरा त अब अहिलेसम्म सरकारबाट कोही पनि फिर्ता भएको छैन, कसैले पनि छोडेको छैन, होइन? छोड्दै नछोडिकन चाहिँ त्यतिकै छोड्यो भनेर भन्ने कुरो पनि भएन, होइन? अब मान्नु सरकारबाट छोड्यो, रिजाइन गर्यो, सरकार छोड्यो, हामी चाहिँ सहमत छैनौँ, यो विश्वास छैन, हाम्रो मत चाहिँ फिर्ता भयो भनेर भन्यो भने संविधान त के त भन्दाखेरि संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा भएका घटकहरू जो कुनै पनि घटकहरूले छोड्यो भने अथवा त्यहाँको दल विभाजन भयो भने या छोड्यो भने त्यसले एक महिनाभित्रमा चाहिँ सरकारले विश्वासको मत लिनुपर्छ, होइन? विश्वासको मत लिनुपर्छ। विश्वासको मत प्राप्त भयो त्यही अनुसारको, विश्वासको मत प्राप्त भएन भने त्यही अनुसारको प्रक्रिया चाहिँ जाने अगाडि बढ्ने हो चाहिँ। संविधानले मार्गचित्र त प्रष्ट रूपले कोरिदिएको छ, त्यही मार्गचित्रलाई फलो गरेर अगाडि बढ्ने कुरा हो नि। त्यस कारणले गर्दाखेरि संविधानले जे मार्गचित्र कोरेको छ त्यसैलाई फलो गरेर अगाडि बढ्ने हो।
अब एमाले आजै सहमति फिर्ता लिने र मन्त्रीहरूको पनि राजीनामा दिने तयारी गरिरहेको छ। त्यो गर्दा त फेरि होइन हामी एक महिनासम्म सरकार चलाउँछौँ भन्ने भयो भने त नैतिकताको प्रश्न उठ्छ नि त फेरि।
हुन सक्छ, होइन, हुनसक्छ उहाँले फिर्ता लिनुभयो भने, त्यही त फिर्ता लिनुभयो भने चाहिँ के छ त भन्दा संविधानको धारामा टेक्नु पर्यो नि त, संविधानको प्रावधानमा टेक्नु पर्यो नि त। संविधानको प्रावधानको 100 धाराको उपधारा 2 मा प्रष्ट शब्दमा के भन्छ भन्दाखेरि सरकारमा भएका कुनै पनि घटकहरूले सरकार छोड्यो भने अथवा समर्थन फिर्ता लियो भने, समर्थन फिर्ता लियो भने एक महिनाभित्रमा सदनबाट विश्वासको मत लिनुपर्छ भन्ने छ, होइन? त्यो प्रावधान त फलो गर्नु पर्यो नि त, होइन? संवैधानिक रूपले त्यो प्रावधान फलो गर्ने दायित्व त सबैको हो चाहिँ। त्यो कसैको निम्ति फलो गर्नुपर्ने, कसैको निम्ति फलो गर्नु नपर्ने भन्ने त हुँदैन त त्यो त चाहिँ, होइन?
तर माओवादी पनि अब होइन सहमतीय सरकार भनेपछि होइन सरकारमा जाउँ भन्ने कि प्रतिपक्षी बस्छ?
होइन, सहमति सरकारको कुरा त हो, निश्चित रूपले सहमतिको कुरा गरेको हो। सहमति गर्ने तरिका त यो त होइन त चाहिँ। मध्यरातमा दुईटा मिलेर सबलाई सिद्ध्याउँ फडानी गरौँ भन्ने कोणबाट सहमतिको प्रक्रिया हुन्छ त नि, होइन? यो त एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई विस्थापित गर्ने र द्वन्द्व क्रिएट गर्ने प्रकारको हो यो त। सहमति होइन, राष्ट्रिय सहमति होइन, होइन, स्थिरता र स्थायित्व होइन, द्वन्द्व क्रिएट गर्ने, मुलुकमा द्वन्द्व क्रिएट गर्नलाई चाहिँ तपाईँको चाहिँ बेटाइममा चाहिँ संविधानको प्रश्न सुरु गर्नु भएको छ, होइन? बेटाइममा चाहिँ बेठिक ढङ्गले चाहिँ कोलिसनको प्रक्रियाको सुरु गर्नु भएको छ। यो त तपाईँ मुलुकमा द्वन्द्व मचाउने, अराजकता र अस्थिरता मचाउने, राष्ट्रिय अस्मितालाई कोल्याप्स गर्दै लैजाने, यो त त्यतातिर उन्मुख छ, होइन? त्यस कारणले गर्दाखेरि यसको दिशा कहाँ छ त भन्दाखेरि राष्ट्रिय आत्मसमर्पणवाद, घुँडा टेकुवावाद, प्रकारान्तर रूपले नेपालको राष्ट्रिय अस्मितालाई ध्वंस गर्ने दिशातर्फ छ। त्यसो भएको हुनाले यो बेलामा चाहिँ के त भने जे जस्तो संविधान छ, जे जस्तो सिस्टम छ, त्यसलाई रक्षा गर्दै, त्यसलाई चाहिँ रक्षा गर्दै, त्यसलाई कार्यान्वयन गर्दै सबै दलहरूको बिचमा सहमति, सहकार्य, समझदारी गर्दै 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 सकेसम्म सबैलाई सरकारमा जुटाउने, सरकारमा जुटाउन सकेन भने पनि चाहिँ प्रतिपक्षमै बसेको रहेछ भने पनि एजेन्डामा सहमति जुटाउने, त्यसो गर्दै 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 सहमतिको बाटोमा डोराउने तरिका पो हो त हो के अरे यतिखेर त एकले अर्कोलाई विस्थापन गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, चाहिँ मध्यरातमा बसेर षड्यन्त्र गर्ने, कन्सपिरेसी गर्ने। कन्सपिरेसीको थ्योरी भनेर भनेको त के हो त भन्दा एकले अर्कोलाई सिद्ध्याउने हो, एकले अर्कोलाई समाप्त गर्ने हो। त्यो एकले अर्कोलाई समाप्त गर्छु भन्दाखेरि प्रकारान्तर रूपले आन्तरिक द्वन्द्व पैदा हुन्छ अनि आन्तरिक द्वन्द्वले मुलुकको राष्ट्रिय अस्मिता कोल्याप्स हुन्छ। त्यसकारणले यो राष्ट्रिय अस्मितालाई कोल्याप्स गर्ने प्रकारको राष्ट्रिय आत्मसमर्पणवादी गम्भीर प्रकारको षड्यन्त्र छ भन्ने लाग्छ।
अब अन्त्यमा जो पहिला पनि भनिन्थ्यो पीडित पीडित मिले भने माओवादी कुन स्थानमा पुग्ला भनेर कङ्ग्रेसका नेताहरूले भन्थे। सरकार चलाउन कङ्ग्रेस सजिलो रहेछ कि एमाले? अहिले आएर के लाग्यो छोटकरीमा?
होइन, अब यो सजिलो र अप्ठ्यारोको विषय भन्दा पनि विधिसम्मत ढङ्गले काम गर्ने कुरा हो। विधिसम्मत ढङ्गले सञ्चालन गर्नका लागि विधिमा हिँड्नलाई जो तयारी हुन्छ होइन, त्यही नै सहज र सजिलो हुने हो।
तर अहिले एमाले
विधिमा जो हिँड्न तयारी हुँदैन होइन, असजिलो त्यही हुने हो। सजिलो र असजिलो भन्ने कुरा राजनीतिक रूपले त विधि हेर्ने कुरा हो, संविधान र कानुनमा हेर्ने कुरा हो। कानुनसम्मत ढङ्गले जान्छ कि या कानुनसम्मत ढङ्गले जाँदैन भन्ने कुरा नै हेर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको अहिलेको परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, भूराजनीतिक परिस्थिति, समग्र परिस्थितिमा ले के देखाउँछ त भन्दाखेरि अहिले स्थिरता र स्थायित्व कायम गर्दै, शान्तिपूर्ण ढङ्गले स्थिरता र स्थायित्व कायम राख्दै, मुलुकको राष्ट्रिय अस्मितालाई कायम राख्दै आर्थिक सामाजिक विकासको यात्रामा अगाडि बढ्ने कि होइन, त्यसको लागि सहमति जरुरी छ, समझदारी जरुरी छ। त्यो ढङ्गले जानुपर्ने एउटा कोर्स हो। अर्को कोर्स भनेको के हो त भन्दाखेरि ध्वंस गर्ने कोर्स, राष्ट्रिय अस्मितालाई ध्वंस गर्ने कोर्स। ध्वंस गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि आन्तरिक रूपमा दलहरू बिचमा त एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोका विरुद्ध कन्सपिरेसी गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई छल्ने, अर्कोलाई अर्कोलाई षड्यन्त्र गर्ने, तिगडम गर्ने होइन, एउटा धार त्यो हो नि। त्यसले मुलुकको राष्ट्रिय अस्मितालाई ध्वंस गर्दै लैजान्छ। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा राष्ट्रियता सङ्कटमा परेको अवस्थामा दलहरूको बिचमा आपसी सहमति समझदारीको आधारमा जानुपर्ने बेलामा चाहिँ होइन, तपाईँको मध्यरातमा चाहिँ जुन ढङ्गले चाहिँ कसरत गर्ने, षड्यन्त्र गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई विस्थापित गर्ने जुन ढङ्गले चल्न खोजिरहेको छ, त्यसले प्रकारान्तर रूपले बाह्य शक्ति केन्द्रहरूले जसले नेपालको राष्ट्रिय अस्मितामाथि खेलबाड गरिरहेका छन्, त्यस प्रकारका शक्ति केन्द्रहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुने भएको छ भन्ने लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ पछिल्लो राजनीतिक घटनाक्रम र नेकपा माओवादी केन्द्रको धारणा। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ। हस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।